हामी चाहिँ आज यो हाम्रो कान्छोको ब्लगमा बोल्दैछौँ। मेरो छोरी फेरि मक्क परिहाल्छ नि, तपाईँलाई थाहा छँदैछ। आइज न, अब मेन ब्लगर मान्छे चाहिँ हराएर हुन्छ त।
ए म छु त यहाँ पछाडि छु म। ल भन्नु त।
अनि त्यस पछाडि एकछिनै यहाँ दिदीले हल्का मेकअप गर्दैछिन्।
ए मेकअप पनि हुन्छ।
मेकअप भन्दा पनि नानीलाई टिका एकैछिन एकैछिन। त्यस पछाडि के भन्नु पर्यो भाइ, म त कन्फ्युज भयो तेरो ब्लगमा बोल्दा त। अनि आजबाट अब ब्लग पनि सुरु गरेको छ, तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Thank you.
नमस्ते नमस्ते, ढोक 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 दिया ढोक दिया ढोक दिया, ल खुट्टामा ढोक दिया।
ढोक दिइहाल्यो। नमस्ते, ढोक दिइहाल्यो। दर्शन गरेर टक्क बाहिर निस्किसकेको छौँ होइन। अब भित्र मेन ढोका चाहिँ बन्द हुँदो रहेछ 2-3 बजीदेखि 5 बजीसम्म। हाम्रो पशुपतिनाथको मन्दिर देख्न सक्नुहुन्छ है त यहाँ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म फर्स्ट ब्लग, मेरो नयाँ च्यानलमा फर्स्ट ब्लग सुरु गर्न गइरहेको छु होइन। के कस्तो हुन्छ सबैले कमेन्ट गरेर भनिदिनु होला, राम्रो नराम्रो के कस्तो लाग्छ होइन। काहीँ गल्ती मिस्टेक छ भने चाहिँ तपाईँहरूले यो ठाउँमा सुधार्नुहोस् भनेर भनिदिनु होला, के कस्तो हुन्छ होइन। अनि त्यही नै हो, आज चाहिँ अब हामी पशुपतिनाथको दर्शन गर्न जान आँट्दैछौँ होइन। म चाहिँ बिहानै अब रेडी सेडी भइसकेको छु नुहाएर होइन। नानी अलिक ढिलो उठेर चाहिँ हामी अलिक ढिलो भइरहेको छ। अहिले त्यही 11 बजिरहेको होला दिउँसोको, बिहानको 11 बजिरहेको छ। अनि त्यही नै हो, सबजना रेडी हो। अब नानीलाई त्यहाँ लुगा लगाइदिँदै हुन्छ, लुगा लगाइदिएर हामी पनि गुड टु गो है त गाइज। अब आज के कसो हुन्छ पशुपतिनाथको दर्शन गरेको भिडियो सबैजनाले हेर्नु होला, मन पराइदिनु होला, त्यही नै हो त गाइज। हेलो भिनाजु।
Hello hello hello,
अनि अब मेरो सुरु भ्लग हो होइन, के कस्तो हुन्छ तपाईँले हल्का बोलिदिनु पऱ्यो। अब भनिदिनु अब सालो केटोको लागि हल्का केही।
के बोलिदिनु पर्यो? हामी चाहिँ आज यो हाम्रो कान्छोको ब्लगमा बोल्दैछौँ। मेरो छोरी फेरि मक्क परिहाल्छ नि, तपाईँलाई थाहा छँदैछ। आइज न, अब मेन ब्लगर मान्छे चाहिँ हराएर हुन्छ त।
ए म छु त यहाँ पछाडि छु म
अनि मेरो कान्छो सालो पनि एकदम भिनाजु, म पनि ब्लगर बन्छु ब्लगर बन्छु भन्दै थियो। नभन्दै मेरो च्यानलमा पनि कमेन्ट आइरहेको थियो, अगाडि फ्रेममा आइज फ्रेममा आइज, मेन मान्छे चाहिँ अब हराएर ल फ्रेममा हामी पछाडि, किनकि तेरो च्यानल हो होइन।
फ्रेममा। ओके
अनि त्यस पछाडि
ल भन्नु त।
एकछिनै यहाँ दिदीले हल्का मेकअप गर्दैछिन्।
ए मेकअप पनि हुन्छ।
मेकअप भन्दा पनि नानीलाई टिका एकैछिन एकैछिन एकैछिन। अनि पख्नु है फेरि छोरी
ए यता यता मामाकोमा यता
पारि यता ल यता बोलेर अहिले छोडिदियो। अनि त्यस पछाडि अब कान्छोको ब्लगमा हामी आउँदैछौँ। त्यस पछाडि के भन्नु पर्यो भाइ, म त कन्फ्युज भयो तेरो ब्लगमा बोल्दा त।
भन्नु न, तपाईँलाई जे लाग्छ मनमा त्यही।
अनि मेरो ब्लगमा पनि कतिजनाले कान्छो पुरै एकदम लजाउँदो रहेछ भन्दै थियो। नभन्दै हाम्रो केटो खैले अलिकति म फ्रेममा लिन्छु, अनि हल्का लजाउने लजाउने खालको मान्छे छ ऊ चाहिँ होइन, अलिकति बोल्न पनि लजाउँछ।
सानो पो एक्साइटेड भइरहेछ।
अनि आजबाट अब ब्लग पनि सुरु गरेको छ, तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हप्तामा कतिवटा ब्लग आउँछ कान्छो?
हप्तामा दुईवटा ब्लग चाहिँ सकेसम्म बनाउँछु भन्ने प्रयास गर्छु म।
ए ओके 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 ल ओके ल, भाइले दुईवटा दिन्छ अरे।
दुईवटा ब्लग चाहिँ म हप्तामा दिन्छु।
मसँगै हिँड्ने ओर्ने घुम्ने, मसँगै जाँदाखेरि ब्लग बनाइरहेको हुन्छ। तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, भाइलाई माया गरिदिनु होला। कस्तो बनाउँदो रहेछ मैले पनि इन्ट्रो सिन्ट्रो हेरेको छुइनँ, कस्तो बनाउँदो रहेछ म पनि हेर्दै जान्छु। अघि इन्ट्रो दिइसकेको रहेछ भाइले। अनि मलाई उसले अस्तिदेखि भन्दै थियो क्या, भिनाजु म पनि ब्लग बनाउनु पऱ्यो ब्लग बनाउनु पऱ्यो, मलाई सर्टआउट दिनु सर्टआउट दिनु भन्दै थियो। म मेरो च्यानलबाट पनि सर्टआउट दिएको छु, मेरो च्यानलबाट पनि सायद कतिजना माने आउनुभएको होला। सबैजनाले ट्याक्क सब्सक्राइब गरेर 1000 सब्सक्राइबर छिट्टै पुर्याइदिइहाल्नु पऱ्यो। एकदम भाइलाई सफलताको शुभकामना। सिलु के भन्छौ तिमी?
दिदी हल्का बोल्नु पऱ्यो अब फेरि।
के best?
Best of luck.
Thank you thank you thank you so much, thank you so much, thank you.
नमस्ते नमस्ते, ढोक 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 दिया ढोक दिया ढोक दिया, ल
ढोक दिइहाल्यो।
खुट्टामा ढोकिदिया।
खुट्टामा ढोक दिया, ल खुट्टामा ढोकिदिन्छ उसले, सब्सक्राइबर दिएर आउनु पऱ्यो।
नमस्ते, ढोक दिइहाल्यो। ए हो नि, होइन अरूलाई पनि म ढोकिरहेको हुन्छ।
ए ओके ओके ल ल ल, गुड लक है त भाइ।
ए जेबो
ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँले भने जस्तै कुरा पुगोस्। अब चाहिँ हामी गाडी निकाल्दैछौँ, रेडी है त जानको लागि। सो गाइज अहिले चाहिँ हामी चाबेल आइसकेको छौँ होइन। पुरै यहाँ अगाडि चाहिँ भिड देख्न सक्नुहुन्छ, चाबेलमा पुरै भिड छ, भान्जी पुरै यहाँ खेलेको खेलेछिन् यहाँ।
दिदी भान्जी खेलिलागेको छौँ।
भिनाजु यहाँ ड्राइभ गर्दै हुन्छ। आज बिहेको लगन धेरै भएर होला अलिकति बाटोहरू भिडभाड पनि छ, मजाले सेफ ड्राइभ गर्नु होला सबैजनाले। सो गाइस अहिले चाहिँ हामी पशुपतिको यहाँ पार्किङमा आइसकेको छौँ होइन।
अनि यहाँ आज चाहिँ एकदम ज्यादा भिड छ होइन, बस, प्राइभेट गाडी, ट्याक्सी, बाइकहरू सोची नसक्नु छ होइन। हिजो पनि यो बाटो एकचोटि आएको थियौँ, तर यस्तो साह्रो भिड देखेको थिएन। आज चाहिँ लास्टै भिड रहेछ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ,
अनि हामी त अनि दर्शन गर्न जाने त्यही थाहा।
यहाँनिर भिनाजुको चाहिँ सब्सक्राइबर भेटिनु भएको रहेछ, यहाँनिर गफ गर्दै हुन्छ।
होइन, हामी त भर्खर निस्के।
होइन, हामी भर्खर आउँछ।
यहाँनिर
ए हो र? ए हो र, कति बजीदेखि बन्द हो? ए थाहै भएन ल।
ए
अब हुन्छ
मन्दिर चाहिँ बन्द भइसकेको रहेछ होइन, 2 बजीदेखि 5 बजीसम्म चाहिँ बन्द। सो गाइज अहिले चाहिँ हामी यहाँ मन्दिरभित्र आइसकेको छौँ होइन।
10 गर न, 10।
यस्तो भिड अझै पनि दिउँसो पनि यति धेरै भिड देख्न सक्नुहुन्छ यहाँनिर।
हाम्रो भाइले पुरै ब्लग दिइरहेछ, फेरि उसले बोल्दाखेरि यसरी बोल्छ है, फेरि दिउँसो पनि देख्न सक्नुहुन्छ, लास्टै भिड छ भनिरहेको हुन्छ पुरै। आवाज आउँछ आउँदैन आउँछ, दम चाहियो नि त ल।
अलिक दम चाहियो आवाजमा हो, अब म दम निकाल्ने कोसिस गर्छु है त।
ल ल दम निकाल्नु पऱ्यो नि त।
सो गाइज अहिले चाहिँ हामी दर्शन गरेर टक्क बाहिर निस्किसकेको छौँ होइन। अब भित्र मेन ढोका चाहिँ बन्द हुँदो रहेछ 2-3 बजीदेखि 5 बजीसम्म। अनि हामी चाहिँ बाहिर बाहिर यसो दर्शन गरेर घुमेर निस्केको छौँ। यहाँनिर बाहिर चाहिँबाट चाहिँ हेर्न सक्नुहुन्छ, भिनाजुहरू यहाँ हुन्छ, फोटो खिच्न आँट्दै हुन्छ होइन। हाम्रो पशुपतिनाथको मन्दिर देख्न सक्नुहुन्छ है त। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है। भिनाजु र नानीको फोटो खिचिराख्नु भएको छ है।
मान्छे नै मान्छे।
हुन्छ
त्यही बस्नु न त हौ। अनि
ल म यहाँ बस्छु।
हाम्रो चाहिँ फोटो खिचेर सकेकै छैन, यहाँनिर फोटो फेरि खिच्दैछौँ। नानी र म चाहिँ यहाँ बसिरहेको छौँ। हाँसिदियो एकचोटि, आज मन्दिर दर्शन गरियो है। यहाँनिर भिनाजुले दिदीको फोटो खिच्दै हुनुहुन्छ। यतापट्टि राम्रो रहेछ फुलबारीहरू। ए नानी झगडा गर्न थाल्यो, झगडा झगडा, जुम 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 अब जुम। अहिले चाहिँ हामीले जुत्ता सुत्ता लगाइहेरी बाहिर आइसकेको छौँ होइन।
फोन गरेपछि पो आउँछ
जुत्ता ल्याउने ठाउँमा राखेको ठाउँमा आएर जुत्ता लगाएर बाहिर। अब चाहिँ यहाँबाट हामी पार्किङ भएतिर जान्छौँ, त्यसपछि के कसो हुन्छ तपाईँहरूलाई देखाइहाल्नेछु है त गाइज। अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ पार्किङ भएतिर होइन। अझै पनि यता हेर्न आउने घुम्न आउनेहरूको चाहिँ भिड एकदम बेसी छ है। बेलुका मन्दिरको मेन ढोका बन्द भइसक्यो भने तर मान्छेहरू बाहिर फोटो खिच्न घुम्न आउन चाहिँ हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ के के किन्नको लागि हामी हेर्दैछौँ होइन।
कसो दोकान हो? दोकान मान्छे नभएको दोकान।
फोटो देख्न सक्नुहुन्छ है पशुपति मन्दिरको।
केही पनि
नानी र भिनाजु चाहिँ यहाँनिर हुनुहुन्छ।
त्यो पनि एउटै हो, सही नै हो। त्यो यिनीहरू सबै नयाँ डिजाइन।
अलि छिटो गर ल।
मलाई नि मन पऱ्यो।
यसमा यो पर्पल छ, यो छ,
पर्पल, पिङ्क रहेछ, यो रेड कलर लगाएर हेर्छु म कुन
रेड त जुन लगाए पनि मिल्छ प्रायः।
हो कि अलिक बोक्नु
यहाँ चाहिँ नानीलाई खेलाउन गाडी किन्दैछौँ है।
हुन्छ छोरी, you want this?
दुई कति भन्नुभयो?
200 दिनु, 200 20।
यस्तो यस्तो पक्रेर फिन फिन घुम्नु त सक्दैन त यहाँनिर।
सो गाइज अहिले चाहिँ हामी यहाँ पार्किङ ठाउँमा आइसकेको छौँ। हामीहरूको गाडी चाहिँ यहाँनिर छ। अब चाहिँ हामी यहाँबाट दर्शन गरियो होइन शिला दिदी?
गरियो गरेर अब हामी नानीलाई गाडी लिएर घर जाँदैछौँ।
हाम्रो नयाँ गाडी, बाबाको ठुलो गाडी, सानाको सानो गाडी। सानाले पनि पशुपतिनाथ चाहिँ दर्शन गर्यो है, दर्शन गर्यो सानाले पनि।
मन पलायो, मन पलायो, मन पर्यो गाडी मन पर्यो।
हाम्रो टोली अब के हो, कतै जान्छ कि?
अहिले चाहिँ हामी ट्याक्क यहाँ महाराजगञ्जमा आइपुगेको छौँ होइन। ट्याक्क यहाँ चाहिँ जाम लागिरहेको छ, 2-3 मिनट भयो। अब हाम्रो जाने पालो आउन आँटेको छ। अहिले चाहिँ हामी यहाँ घर जाने बाटोमा आइसकेको छौँ होइन। यहाँ एक ठाउँ तरकारी किन्नुपर्ने छ, अनि तरकारी लिएर चाहिँ हामी घर जान्छौँ। नानी चाहिँ अहिले ठिक्क सुतिसकेकी छिन् होइन। म छिटो छिटो घर गएर चाहिँ नानीलाई सुताउनु पर्ने छ, त्यही भएर पनि हामी हतार हतार गरेर गइरहेको छौँ।
घिउसी करेला पनि लगाउँछु न। घिउसी भनेको कुन हो? यो।
सो र गाइस, अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। अनि अघि बाटोबाट सब्जी लिएर आएको थियौँ। अनि यहाँ भिनाजुले चाहिँ टक्क तरिकाले भात सब्जी गर्दै हुन्छ होइन। यहाँ चाहिँ भिनाजुले भात सब्जीको लागि रेडी बनाउँदै हुन्छ, पकाउँदै हुन्छ। म चाहिँ हल्का यहाँनिर यो अदुवा लसुन प्याज काटेर रेडी बनाइदिएँ। सो र गाइस, अहिले चाहिँ हाम्रो खानपिन पनि भइसकेको छ, बेलुका बेलुका साँझ भइसकेको छ होइन, सबै काम सकिसकेको छ। अहिले चाहिँ भान्जी पनि यहाँ उठिन्, अलिकति एकछिन सुतेर, अनि हामी दुईजना खेल्दै बसिरहेको छौँ है। अब नानी भान्जीको पनि लिटो खाने बेला हुँदैछ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो सबैजना कमेन्ट गरिदिनु होला। त्यही नै हो मेरो फर्स्ट ब्लग, तपाईँहरूलाई के कस्तो लाग्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye. Bye bye गरिदिउ, तिमीले पनि बाई बाई गरिदेऊ न। Bye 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 bye. So त्यही नै हो guys, thanks for watching, bye bye.